प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आमाप्रति सम्मान व्यक्त गर्दै मातृत्वलाई मानव जीवनको सर्वोच्च आधारको रूपमा चित्रण गरेका छन्। माता तीर्थ औँसीको अवसरमा उनले सामाजिक सञ्जालमा माताको काख न्यानो र चरण तीर्थ जस्तै पवित्र हुने उल्लेख गरेका हुन्। धनुषाको मिथिला नगरपालिका 7 ढल्केबर स्थित जनकपुर रिफाइनरी इन्डस्ट्रिजमा बिहिबार राति भीषण आगलागी भएको छ। राति करिब 10 बजे उद्योगमा आगलागी हुँदा प्रारम्भिक अनुमान अनुसार करिब 15 करोड रुपैयाँ बराबरको क्षति भएको बताइएको छ। महानगर प्रहरी बल, नेपाल प्रहरी मानव सेवा आश्रम र ओडाका जनप्रतिनिधिसहित काठमाडौँ महानगरपालिकाले सडक आश्रित सहयोगापेक्षी मानव उद्धार कार्य सुरु गरेको छ। काठमाडौँलाई सडक आश्रित सहयोगापेक्षी मुक्त सहर बनाउन बेसहारा र अशक्तको उद्धार र शारीरिक अवस्था ठिक भएकालाई माग्ने पेसामा निषेध गर्ने महानगरले जनाएको छ। धनगढी उपमहानगरपालिकाले संघीय सरकारको निर्णयको अवज्ञा गर्दै आजदेखि विद्यार्थी भर्ना अभियान सञ्चालन गर्न विद्यालयहरूलाई निर्देशन दिएको छ। नगर प्रमुख गोपाल हमालले सूचना जारी गर्दै आजदेखि विद्यार्थी भर्ना र वैशाख 14 गतेदेखि नियमित पठन पाठन सञ्चालन गर्न विद्यालयहरूलाई निर्देशन दिएका हुन्।